दर्शकबिन, त्रिभुवन विमानस्थलमा सौर्य एयरलाइन्सको जहाज दुर्घटनामा परेको छ। त्रिभुवन विमानस्थलबाट पोखरा जाँदै गरेको सौर्य एयरलाइन्सको जहाज दुर्घटना भएको हो। आज करिब 11 बजे काठमाडौँबाट पोखरा उड्ने क्रममा विमान धावन मार्गबाट चिप्लिएर दुर्घटना भएको भनिएको छ। उक्त विमानमा चालक दलका सदस्यसहित 19 जना यात्रुहरू रहेको बताइएको छ। विमानमा आग लागि भई धुवाँ उडिरहेको छ। सुरक्षाकर्मी र विमानस्थलका आग नियन्त्रणहरू आगो निभाउनका लागि जुटिरहेका छन्। दर्शकबिन, नेपालमा पटक पटक हवाई दुर्घटना हुनुको एउटा मुख्य कारण हो सेवा प्रदायीहरू लापरवाही समेत रहेको बताउने गरिन्छ। दुर्घटनामा परेको 18 जनाको शव निकालिएको छ। एकजना क्याप्टेन मनिष शाक्यको केएमसी हस्पिटलमा उपचार हुँदै गरेको छ। दर्शकबिन, नेपालमा विमान दुर्घटना पटक पटक हुने गरेका छन्। नेपाल एयरलाइन्सको लापरवाहीले गर्दा सर्वसाधारणहरूले अकालमै ज्यान गुमाउनु परेको छ। विमान पुराना भएर पनि सुचारू गर्नुपर्ने र मेसिन चेक जाँच नगरेर विमान उडाउने गर्नाले दुर्घटनाको मुख्य कारण रहेको छ। दर्शकबिन, विमान धावन मार्गबाट चिप्लिएर दुर्घटना भएको भने पनि सत्य तथ्य अझै आउन बाँकी नै छ। यति बेला त्रिभुवन विमानस्थलमा विमानहरू आवत जावतका लागि रोक लगाएको छ। नेपालमा जहाजहरू धेरै वर्ष पुराना भएको र सोही पुराना जहाजहरू उडान गर्नाले धेरैजसो दुर्घटना हुने गरेको सर्वसाधारणहरूको भनाइ छ। दर्शकबिन, भर्खरै मात्रै त्रिशुलीको बस दुर्घटना नसेलाउन पाउँदा पाउँदै भर्खरै मात्रै त्रिभुवन विमानस्थलमा जहाज दुर्घटना भएको छ। दर्शकबिन, तपाईँहरू यो विषयमा के भन्न चाहनुहुन्छ? दर्शकबिन, पक्कै पनि 18 जनाहरूले ज्यान गुमाउनु परेको छ। दर्शकहरू, यति बेला भने फेरि पनि नेपालीहरूको लागि दुःखदको खबर रहेको छ।